नेपाली कांग्रेसको विधानमा लगातार दुई पटकभन्दा बढी सभापति बन्न नपाइने व्यवस्था छ। अब देउवाले प्रतिस्पर्धा नगर्ने भएपछि सभापतिका आकांक्षीहरू अहिलेदेखि नै महाधिवेशन केन्द्रित गतिविधिमा लागेका हुन्। 14औं महाधिवेशनमा सभापतिमा पराजित शेखर कोइराला 15औं महाधिवेशनबाट नेतृत्वमा आउने उद्घोषसहित समानान्तर गतिविधि र देश दौडा गरिरहनु भएको छ। उहाँले देउबा समूहका नेताहरूलाई पनि आफ्नो पक्षमा पार्ने प्रयास गरिरहनु भएको छ।
एक ढङ्गका साथीहरू, लाइक माइन्डेड साथीहरू सबैतिर छन्, हाम्रो विचार समूहसँग पनि छन्। अब हामी जुन विचार समूहलाई लिएर लिड गऱ्यौँ अथवा शेखर दाईको नेतृत्वमा हामीले जसरी अधिवेशनलाई शेरबहादुर दाईसँग हामी अगाडि बढ्यौँ, त्यहाँ उतापट्टि पनि उहाँले सभापति बन्दै गर्दा पनि त्यहाँ पनि हामीसँग लाइक माइन्डेड, हामीसँग धेरै कुरा विचार मिल्ने साथीहरू छन् नि त। त्यही कारण अब के हो भने नयाँ पोलराइजेसन हुने सम्भावना व्यापक छ, नयाँ ध्रुवीकरण हुन्छ।
14औं महाधिवेशनमा पुस्तान्तरणको नारासहित निर्माण भएको शेखर कोइराला र गगन थापा समूह अहिले विभाजित जस्तै छ। नेता कोइराला र महामन्त्री थापा छुट्टा छुट्टै तरिकामा हुनुहुन्छ। यता देउबा निकट मानिएका पूर्णबहादुर खड्का र कृष्ण सिटौला लगायत नेताहरू नेतृत्वमा पुग्ने अभिलाषासहित जिल्ला दौडा बढाइरहेका छन्। प्रकाश शरण महत, एनपी साउद लगायत नेता आफ्नो शक्ति परीक्षणका क्रममा छन्।
देशभरि साथीभाइको बिचमा जाने हो। साथीहरूले चाहिँ त्यही रूपमा मूल्याङ्कन गरिहाल्नुहुन्छ। तर अहिले मैले चाहिँ म चाहिँ फलानु पदमा लड्दैछु भनेर अहिलेदेखि हिँड्न आवश्यक म ठान्दैन। तर साथीहरूले मूल्याङ्कन गरिरहनु भएको छ, काम हेरिरहनु भएको छ।
त्यसो त पूर्व उपसभापति विमलेन्द्र निधि तथा पूर्व महामन्त्री द्वय प्रकाशमान सिंह र शशाङ्क कोइरालाले पछिल्लो समय निकटता बढाइरहेका छन्। तीनजना मध्येबाट एकजना सभापतिमा प्रतिस्पर्धा गर्ने गरी उनीहरूले छलफल चलाएका हुन्। 14औं महाधिवेशनमा सभापतिमा प्रतिस्पर्धा गरेका सिंह र निधिसँगै कोइराला पनि सभापतिका आकांक्षी हुन्। 15औं महाधिवेशनमा तीनजना मध्ये एकजना साझा उम्मेद्वार बन्ने दाबी उनीहरूको छ।
15औं महाधिवेशनमा के गर्ने भनेर हामी साथीहरू सरसल्लाह गरिरहेछौँ। अब त्यसमा पनि खास गरेर अहिले शेरबहादुर देउवाजी सभापतिमा लड्नुहुन्न भन्ने उहाँले पटक पटक विधानले पनि दिँदैन, उहाँले पटक पटक भनि पनि सक्नुभएको छ। हामीहरू छलफल गर्दैछौँ। शशाङ्क कोइराला, प्रकाश मान र म यसबारेमा सघन रूपमा छलफल गरिरहेका छौँ। सबैजनाबाट एउटा उम्मेदवार हुने नै सम्भावना बढी छ।
अहिलेदेखिको कसरत हेर्दा 15औं महाधिवेशनसम्ममा परम्परागत गुट भत्किने र नयाँ निर्माण हुँदै अर्को ध्रुवीकरण हुने देखिएको कांग्रेसकै नेताहरू बताउँछन्।
पार्टी सभापति हुनुहुन्छ, उहाँ नउठ्ने भनिसकेपछि अब यहाँ को कहाँ रहन्छन् भन्ने कुरा पनि भएन। जसले लाइक माइन्डेड कुरा हो, कसले कसलाई मन पराउँछ, कसको कार्यशैलीसँग को भएको छ, कहाँ हुन्छ भन्ने छ। हिजोको जस्तै के भने मेरो यही हो, म यही ठाउँमा बसिरहन्छु भन्ने अवस्था पनि अहिले नरहन सक्छ। त्यसैले अहिले यो अधिवेशन अगाडि जो सन्दर्भ छ, यसमा अब एउटा नयाँ किसिमको परिमाण, अहिले समय पनि नयाँ किसिमको आएको छ। परिस्थिति बेग्लै भएर जान्छ र बेग्लै खालको समीकरण बन्छ, बेग्लै खालको गुट उपगुटहरू पनि धेरै टुट्ने सम्भावना छ।
कांग्रेसको 15औं महाधिवेशनसम्ममा नेतृत्वमा जान चाहनेहरूको लर्को लामै छ। सभापतिको नजिकका भनेर चिनिएकाहरू र वैचारिक रूपमा फरक मत राख्ने नेताहरू अहिलेदेखि नै सभापतिको सदाशयता बटुल्ने र नयाँ समूह निर्माणमा जुट्दा पार्टीको मूल कार्यक्रम भने ओझेलमा परेका छन्।